सम्पत्ति शुद्धिकरण सम्बन्धी सचेतनाका कार्यक्रम गर्ने सेवनको उद्घोष, लोभ लालचमा नपरी पुँजी बजारमा लगानीको सुरक्षा गर्न अर्थमन्त्रीको नयाँ अध्यक्षलाई निर्देशन। 28 लाख घर परिवार खेतीमा संलग्न हुँदा पनि नेपालीलाई धानमै धौ–धौ, वार्षिक 10 लाख मेट्रिक टन आयात गर्नुपर्ने बाध्यता। र नेप्सेमा लगातार 6 दिनसम्म गिरावट, कारोबार रकममा 32%ले कमी। नमस्कार, एनपी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। नेपाल धितोपत्र बोर्ड सेवनका नवनियुक्त अध्यक्ष डाक्टर गोपाल प्रसाद भट्टले आजबाट जिम्मेवारी सम्हालेका छन्। आज पद तथा गोपनीयताको शपथ लगत्तै उनले पदभार ग्रहण गरेका हुन्। पदभार ग्रहण गर्दै उनले सम्पत्ति शुद्धिकरण र आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी सचेतना कार्यक्रम अघि सार्ने निर्णय गरेका छन्। एक रिपोर्ट।
आज अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले उनलाई अर्थ मन्त्रालयमा पद तथा गोपनीयताको शपथ गराएका थिए। असार 5 गतेको मन्त्रीपरिषद बैठकले भट्टलाई बोर्डको अध्यक्षमा नियुक्त गरेको थियो। शपथ गराउने क्रममा अर्थमन्त्री वाग्लेले कुनै पनि लोभ र प्रभावमा नपरी पुँजी बजारका लगानीकर्ताको लगानीको सुरक्षा गर्न निर्देशन दिएका छन्। यसमा सरकारले सबै खाले सहयोग गर्ने आश्वासन दिँदै अर्थमन्त्री वाग्लेले पुँजी परिचालन मार्फत आर्थिक समृद्धिको बाटो समात्ने वातावरण बनाउन अनुरोध गरे। अर्थमन्त्री डाक्टर वाग्लेले पुँजी बजार सुधारका कामहरू बारेका योजना पेश गर्न पनि नवनियुक्त अध्यक्ष भट्टलाई निर्देशन दिए। बजारमा अनावश्यक हल्ला फैलाएर साना लगानीकर्तामाथि त्रास सिर्जना गरिएको भन्दै अर्थमन्त्री वाग्लेले त्यसलाई चिर्ने गरी काम गर्न निर्देशन दिए।
मानो रोपेर मुरी उब्जाउने समय हो असार महिना। त्यसमा पनि 15 असारले कृषिमा विशेष महत्त्व राख्छ। 2062 सालदेखि असार 15लाई धान दिवसको रूपमा मनाउँदै आएको छ। सरकारले धान खेतीलाई प्राथमिकतामा राख्दै आएको भए पनि आन्तरिक उत्पादनले माग धान्न नसक्दा वर्षेनी ठूलो परिमाणमा धान चामल आयात गर्नु परेको छ।
प्रत्येक वर्ष असार 15 गते मनाइने धान दिवस आज खेतमा काम गरी दही चिउरा खाएर मनाइएको छ। कामको चटारोले थकित भएका किसानले शक्ति प्राप्तिका लागि दही चिउरा खाने गर्दछन्। यस बेला दही चिउराले शरीरमा शीतलता भई शक्ति सञ्चय हुने विश्वास गरिन्छ। असार 15लाई नेपाली समाजमा दही चिउरा खाने पर्वको रूपमा लिइन्छ। खेतीपाती बाहेक अन्य पेसा र व्यवसायमा लागेका नेपालीले पनि आज दही चिउरा खाई असार 15 मनाएका छन्। हाम्रो संस्कृतिमा दहीको स्थान महत्त्वपूर्ण छ। शुभ कार्यका लागि घर बाहिर निस्कने, विदेश जाने आदि महत्त्वपूर्ण काम गर्नु अघि दही अक्षता मुछेर निधारमा रातो टीका लगाउने परम्परा छ। यस्ता शुभ काममा निस्कनु अघि सगुनको रूपमा पनि दही खुवाएर विदाई गरिन्छ। निस्कने बेलामा दही खाएर हिँडे साइत पर्ने जनविश्वास रहिआएको छ। यस्तै विक्रम सम्वत 2061 मङ्सिर 29 गते मन्त्रीस्तरीय निर्णय गरी 2062 असार 15 गतेदेखि राष्ट्रिय धान दिवस मनाउन थालिएको हो। कृषि प्रधान देश भएकोले नेपालका अधिकांश मानिसको पेसा खेतीपाती हो। नेपालको अर्थतन्त्रमा धानको ठूलो महत्त्व छ। नेपालमा कुल परिवारमध्ये 41,31,000 परिवार कृषि पेसामा आबद्ध छन्। 27,65,000 परिवारले धान खेती गर्दै आइरहेका छन्। नेपालमा कुल खेतीयोग्य जमिनमा धान बालीको हिस्सा 54% छ भने कुल खाद्यान्न बालीमा धानको हिस्सा 50% रहेको कृषि विभागको तथ्याङ्क छ। नेपालको कुल गार्हस्थ उत्पादन जिडिपीमा धानको हिस्सा 13% रहेको छ। नेपालमा धान बालीको उत्पादकत्व 4.19 मेट्रिक टन प्रति हेक्टर रहेको छ भने नेपालीलाई वार्षिक 70 लाख मेट्रिक टन धान आवश्यक पर्दछ। तर वार्षिक धान उत्पादन 60 लाख मेट्रिक टन मात्र हुँदा वर्षेनी 10 लाख मेट्रिक टन बराबर धान वा चामल आयात गर्नुपर्ने हुन्छ।
नेपाल विद्युत प्राधिकरणका कायम मुकायम कार्यकारी निर्देशक दीर्घायु कुमार श्रेष्ठले प्रतिकूल मौसममा पनि विद्युत सेवा सुचारू राख्न प्राधिकरण मातहतका निर्देशनालयलाई निर्देशन दिएका छन्। देशभरका निर्देशनालयलाई परिपत्र गर्दै उनले मौसमजन्य विपदको जोखिमलाई मध्यनजर गरी उपभोक्तालाई निरन्तर सुरक्षित र भरपर्दो विद्युतीय सेवा उपलब्ध गराउन निर्देशन दिएका हुन्। श्रेष्ठद्वारा जारी निर्देशनात्मक पत्रमा विपदका कारण विद्युत संरचना तथा सेवा प्रवाहमा प्रतिकूल प्रभाव पर्न सक्ने परिस्थितिलाई दृष्टिगत गरी उपभोक्तालाई निरन्तर सुरक्षित र भरपर्दो विद्युत सेवा उपलब्ध गराउन भनिएको छ। बाढी पहिरो, डुबान, नदी कटान, सडक अवरोध र चट्याङ जस्ता प्रतिकूल विपदका कारण विद्युतका पोल, ट्रान्सफर्मर, सब स्टेसन तथा प्रसारण लाइन जस्ता भौतिक संरचनाहरूमा क्षति पुग्न सक्ने जोखिम हुन्छ। प्राधिकरणले प्राकृतिक प्रकोपको बेला विद्युत आपूर्ति अवरुद्ध हुन नदिन, अवरोध भइहालेमा तत्काल मर्मत गरी सेवा सुचारू गर्न प्राधिकरण टोलीलाई चनाखो हुन भनेको छ। सभामुख डोलप्रसाद अर्यालले जनताको मूल्याङ्कनमा अब्बल हुने गरी गतिविधि अघि बढाउन सांसदहरूलाई निर्देशन दिएका छन्। सङ्घीय संसद सचिवालयले सिंहदरबारमा आयोजना गरेको अभिमुखीकरण कार्यक्रममा उनले यस्तो निर्देशन दिएका हुन्। सभामुख अर्यालले नेपाली जनताले मत दिएर पठाएका सांसदहरूले जनताको मूल्याङ्कनमा अब्बल हुने गरी व्यवहार देखाउनु पर्नेमा जोड दिएका हुन्। सांसदहरूबीच राम्रो कानुन बनाउने कुरा, राम्रो व्यवहार प्रदर्शन गर्ने कुरामा प्रतिस्पर्धा हुन आवश्यक रहेको समेत उनले बताएका छन्।
हामीले गर्ने व्यवहार यही आजैको समयमा उपस्थिति हुने कुरादेखि, आजै हामी सबैजना उपस्थिति हुने कुरादेखि यी हरेक कुरालाई जनताले मूल्याङ्कन गरिरहनु भएको हुन्छ। अब तपाईँहरूको मूल्याङ्कन मैले अथवा 4-6 जनाको टिमले, सङ्घीय सचिवालयले अथवा प्रधानमन्त्रीले अथवा कसैले तपाईँहरूको आफ्नो पार्टीको सभापतिले, अध्यक्षले भन्दा पनि अब तपाईँ हाम्रो सबैको मूल्याङ्कन जनताले गरिरहेको हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले जनताले गर्ने त्यो मूल्याङ्कनमा हामी अब्बल नम्बर ल्याउन सक्ने कसरी बन्न सक्छौँ त? हामी सांसदहरू बीचको स्वस्थ प्रतिस्पर्धा, राम्रोको लागि कानुन बनाउने कुरामा, राम्रो व्यवहार देखाउने कुरामा, राम्रो प्रस्तुति दिने कुरामा हामी कसरी अब्बल बन्न सक्छौँ त? त्यस कारणले आज र भोलिले यस्तो एउटा सिकाइ बन्योस्।
स्थानीय बजारमा उदार चढापूर्ण रहेको सुन तथा चाँदीको भाउ सोमबार घटेको छ। आइतबार प्रति तोला 2,83,800 रुपियाँमा कारोबार भएको सुनको भाउ सोमबार तोलामा 1,400 रुपियाँले घटेर 2,82,400 रुपियाँमा कारोबार भएको छ। सोमबार चाँदीको भाउमा पनि गिरावट आएको छ। आइतबार प्रति तोला 4,325 रुपियाँमा कारोबार भएको चाँदीको भाउ सोमबार प्रति तोला 15 रुपियाँले घटेर 4,310 रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औँस सुनको मूल्य $4,052 तथा चाँदीको मूल्य $49 कायम भएको छ। शेयरबजार परिसूचक नेप्से 6 दिन यता लगातार घटेको छ। सोमबार कारोबारको पहिलो दिन नेप्से 16.54 अङ्कले घटेर 2632.96 बिन्दुमा कायम भएको हो। आज शेयर बजारमा 351 कम्पनीका सेयर कारोबार भएका छन्। यीमध्ये 29 कम्पनीका सेयर मूल्य बढेका छन् भने 240 कम्पनीका सेयर मूल्यमा गिरावट आएको छ। आज कुल 76,79,227 किता सेयर 2 अर्ब 67 करोड 18 लाख 33 हजार रुपियाँमा किनबेच भएको छ। कारोबार रकम शुक्रबारको तुलनामा 32%ले कमी हो। आज शेयर बजारमा सूचीकृत सबै समूहको परिसूचकमा गिरावट आएको छ। सबैभन्दा धेरै निर्जीवन बिमा समूहको परिसूचक 1.39%ले घटेको छ। Taksar Pikhuwa Khola hydropower limited, Yambaling hydropower तथा स्नो रिभर लिमिटेडका सेयरधनीले सबैभन्दा बढी कमाएका छन्। सबैभन्दा बढी गुमाउनेमा भने स्वाभिमान लघुवित्त वित्तीय संस्था, सोपान फार्मास्युटिकल तथा एसियन हाइड्रोपावर लिमिटेडका सेयरधनी रहेका छन्। जाँदा जाँदै प्रमुख बुलेटिन। सम्पत्ति शुद्धिकरण सम्बन्धी सचेतनाका कार्यक्रम गर्ने सेवनको उद्घोष, लोभ लालचमा नपरी पुँजी बजारमा लगानीको सुरक्षा गर्न अर्थमन्त्रीको नयाँ अध्यक्षलाई निर्देशन। 28 लाख घरपरिवार खेतीमा संलग्न हुँदा पनि नेपालीलाई धानमै धौ–धौ, वार्षिक 10 लाख मेट्रिक टन आयात गर्नुपर्ने बाध्यता। र नेप्सेमा लगातार 6 दिनसम्म गिरावट, कारोबार रकममा 32%ले कमी। एनपी बुलेटिन सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।